नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। युट्युबमा आरबीसी अफिसियल च्यानलको माध्यमबाट म तपाईँहरू समक्ष जोडिरहेको छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा हामीले छायाङ्कन गरिरहेका छौँ बरदुबईको होटल एस्तोरीको पछाडिपट्टि अलिकति साइडमा रहेको भेराइटी मोमो सिमरिकको यो प्राङ्गणमा आज हामी यो कार्यक्रम सुटिङ गरिरहेका छौँ। आज मसँग हुनुहुन्छ एकजना भाइरल व्यक्तित्व, चर्चित व्यक्तित्व, लामो समयदेखि युएईमा दुबईमा काम गरिरहनु भएको छ, कार्यक्षेत्र बनाउनु भएको छ। विशेष गरी टिकटक र फेसबुकमा टिकटक अध्यक्ष र फेसबुक सभापति भनेर भाइरल हुनुभएका व्यक्ति खेम न्यौपानेजी आज मसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। खेमजी, हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अनि यहाँलाई भर्खरै नयाँ वर्षको चरणमा छ, विक्रम सम्वत 2083 सालको सुखद उपलक्ष्यमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना।
तपाईँ लगायत सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अनि दुबईमा हुनुहुन्छ लामो समयदेखि, अहिले कस्तो चलिरहेको छ यहाँको काम?
हजुर, एकदम ठिकठाक छ, सबै ठिकै छ। 2005देखि म दुबईमा थिएँ।
हजुर हजुर,
बिचमा चाहिँ कुवेत गएँ, बहराइन गएँ, नेपालमा व्यवसाय गरेँ, फेरि दुबई आएँ।
फेरि दुबई आउनुभयो।
अहिले चाहिँ राम्रै छ।
नेपालको कुरा गरिहाल्नुभयो, नेपालमा यहाँको घर कहाँ, परिचय अलिकति यहाँलाई गराइदिनुहोस्।
मेरो चाहिँ जन्मेको पर्वत, अहिले चाहिँ बुटोलमा बस्छु।
हजुर,
पढेको पनि पर्वतमा हो। 1देखि 5सम्म चाहिँ देउराली भन्ने स्कुलमा, त्यसपछि गएर 6देखि 10सम्म चाहिँ जनसेवा मावि पैयुँमा पढेको।
पर्वतमै। हजुर हजुर, गाउँघरको याद कतिको आउँछ परदेशमा बस्दा, परदेशमा रहँदा?
गाउँघरको याद आउँछ नि, गाउँघरको याद आउँछ, सबै कुरा आउँछ, बढी नै आउँछ।
हजुर, कसरी एक्कासी तपाईँलाई विदेशमा 2005मा भन्नुभयो होइन, 2005मा दुबईमा आउनु भएको थियो, अनि त्यसमा कति समय यहाँ बस्नुभयो, फेरि कहिले फर्किनु भयो?
हजुर हजुर। यसमा लामो कहानी छ। 2005 2001तिर हो। 2056 सालमा नेपालको 2056 सालमा एसएलसी पास गरेपछि म फर्स्ट डिभिजनमा पास गरेको थिएँ।
हजुर हजुर
आइएससी पढ्न भनेर काठमाडौँ गएँ। पढ्ने सिलसिलामा विदेशबाट गएको साथीभाइहरू आफन्तहरू ट्याक्क अत्तर लाएर ट्याक्क कपडा लाएर जाँदाखेरि यहाँ पनि 15-16 हजारै हो।
हजुर हजुर
टिचर भएर, म टिचर बाहेक जबै देख्थिनँ पहिला चाहिँ। त्यति बेला टिचर भयो भने पानी यही हो, विदेशमा गयो भने 30-35 हजार कमाइँदैछ भनेर विदेश जाने ड्युटी चलो, पासपोर्ट बनाएँ अनि भिजिटमा विदेश आएको 2005मै।
हजुर हजुर हजुर। अनि दुबईमा कसरी आउनुभयो? कुनै मेन पावर मार्फत आउनुभयो?
होइन, भिजिट भिजा मेरो दाइ फुपूको छोरा हुनुहुन्थ्यो, उहाँ मार्फत भिजिटमा आएको थियो।
ए, भिजिटमा आउनुभयो। त्यति बेला पनि भिजिटको चलन थियो?
भिजिटको चलन थियो, म भिजिटमै आएको।
कतिको गाह्रो थियो भिजिटमा आएर काम पाउनको लागि, काम गर्नको लागि कस्तो अनुभव छ त्यति बेलाको?
त्यति बेला अहिलेको कम्पेरिजन गर्दा अहिले पनि भिजिटमै आएको, त्यति बेला पनि भिजिट आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ अलिक सजिलो, काम पाउनलाई सजिलो, अहिले अलिक गाह्रो छ अहिले।
सजिलो थियो? के कारणले होला त्यस्तो सजिलो, कसरी भयो?
त्यति बेला अलिक कम मात्रामा भिजिटमा आउने मान्छेहरू कम हुन्थे, अपर्च्युनिटी बढी हुन्थ्यो।
कम हुन्थ्यो।
अहिले चाहिँ भिजिटमा आउने धेरै, अलरेडी कम्पनीहरूमा मान्छे फुल भइसकेको अवस्था हुने र त्यो हुँदाखेरि चाहिँ अपर्च्युनिटी कम भएको हुनाले अलिक चाहिँ अलिक साह्रो, अलिक गाह्रो परेको महसुस गरेँ।
हजुर। त्यति बेला दुबई र अहिलेको दुबईमा कतिको भिन्नता पाउनुहुन्छ? त्यति बेला 2005मा आउँदाको दुबई, युएई भनौँ न, र अहिले
हो, 2005मा म आउँदाखेरि चाहिँ बुर्ज खलिफा बनेकै थिएन होइन, त्यो बन्ने यसो ऊ थियो, मेट्रो रेल बन्ने उमा सिलसिलामा थियो। त्यति बेला यस्तो डेभलप चाहिँ थिएन, तर चाहिँ काममा स्यालेरीहरू चाहिँ त्यति बेला अहिलेको तुलनामा राम्रो पाइन्थ्यो, काम पनि बढी पाइन्थ्यो।
डेभलप थिएन, राम्रो पाइन्थ्यो। 10, 12, 12, 15 वर्षको अन्तरालमा यति धेरै डेभलप भएको छ।
धेरै 5, 25, 20 वर्ष भयो नि, 20 वर्ष।
20 वर्ष भयो, 20 वर्षको अन्तरालमा यति धेरै धेरै विकास भएको महसुस गर्नुहुन्छ।
धेरै विकास, दुबई चाहिँ धेरै विकास गरेको दुबईले।
त्यति बेला के काममा आउनु भएको थियो तपाईँ?
त्यति बेला म हाउसकिपिङ भन्ने होटेलमा चाहिँ जोइन गरेँ हो।
होटेलमा।
त्यो काम भनेको रुम साफ गर्ने, टोइलेट धुने त्यस्तो काम थियो। त्यो रामी भन्ने होटलमा काम गरेँ।
हजुर
पछि चाहिँ रोटाना भन्नेमा पनि त्यो हाउसकिपिङमै 600 स्यालेरी थियो होला, 750 पाएर 150 बढी पाएर रोटानामा गएँ।
हजुर
त्यहाँ गर्दा गर्दा 3 वर्ष त्यहाँ गरेको थिएँ। अनि स्विमिङ अलि गाउँमा स्कुलमा हाफ छुट्टियाँ गरेर पौडिन्थेँ। त्यो गर्दा अहिले स्विमिङ जानेको मान्छे चाहिँ इन्टरकन्टिनेन्टल 5 स्टार होटलमा चाहिँ लाइफ गार्ड चाहिँ त्यो 1200 स्यालेरी थियो त्यति बेला। त्यति बेला चाहिँ लाइफ गार्ड गरेँ मैले।
हजुर हजुर। त्यो स्विमिङ तपाईँले नेपालमै सिक्नु भएको थियो या यहाँ आएर सिक्नुभयो, या लाइसेन्स चाहिन्छ चाहिँदैन, त्यसबारेमा अनुभव के छ?
यो प्रोफेसनल रूपमा त यहीँ आएर सिकेको, अलिअलि चाहिँ पौडिन चाहिँ घरतिर अलिअलि आउँथ्यो।
हजुर
लाइसेन्सको लागि चाहिँ 5 दिनको कोर्स हुन्छ। कोर्समा चाहिँ 70.5वटा क्वेसन आउँछ, त्यो टिक लगाएर चाहिँ पास गर्नुपर्छ, प्र्याक्टिकली पास गर्नुपर्छ, त्यसपछि लाइसेन्स पाइन्छ। त्यो लाइसेन्स पाएपछि चाहिँ आफू सर्टिफाइड लाइफ गार्ड भइयो।
हजुर हजुर।
र अहिले चाहिँ हालसालमा चाहिँ मसँग स्विमिङ इन्स्ट्रक्टरको लाइसेन्स पनि छ, त्यसकारण म चाहिँ सर्टिफाइड, दुबईको सर्टिफाइड कोच पनि हो है, लाइफ गार्ड पनि भएँ।
हजुर हजुर। 2005मा आउनुभयो, अनि त्यसपछि कहिले फर्किनु भयो फेरि नेपाल?
2005देखि 12सम्म भनेपछि 5मा आएँ, 6मा फर्केँ, फेरि 9मा आएँ, यसरी गरेर चाहिँ छुट्टीमा आउने जाने भइहाल्यो।
2012सम्म बस्नुभयो,
2012मा चाहिँ दुबईलाई फेरि क्यान्सलै गरेर इन्टरकन्टिनेन्टलबाट क्यान्सल गरेर नेपाल गएँ।
क्यान्सल जानुभयो।
नेपाल गएर एउटा किराना पसल यसो 5-7 महिना चलाएँ, अनि खासै त्यस्तो मेसो मिलेन। अनि त्यहाँबाट फेरि त्यो किराना पसल बेचेर चाहिँ कुवेत गएँ म। सहारा गोल्फ रिसोर्ट भन्ने एकदम ठुलो रिसोर्टमा गएँ, स्विमिङ कोच भएर, स्विमिङ इन्स्ट्रक्टर भन्ने पोजिसनमा गएको।
ए ए हजुर हजुर। कुवेत जानुभयो, कुवेत कति बस्नुभयो?
हजुर, कुवेत लगभग 2.5 वर्ष जति बसेँ। त्यसपछि बिहा भएको थियो, बच्चा अलि ढिलो ढिलो भइरहेको थियो, भएको थिएन।
त्यसपछि नेपाल फर्किनु।
त्यही भएर चाहिँ फेरि कुवेतलाई छोडेर काठमाडौँ गएर बसेर कलेज जोइन गरेर कलेज पढ्ने अनि घरमा बस्ने गरेर बच्चा पनि भयो, कलेज 12 पास गरेँ, फेरि भिजिटमा दुबई आएँ।
ए
यहाँबाट एप्लाई गरेर फेरि बहराइन गएँ 2016मा।
ए अनि कुवेत बसिसकेपछि फेरि नेपाल गएर फेरि कलेज पढ्नुपर्छ भन्ने सोच कसरी आयो, के भयो, कसरी तपाईँ फेरि विदेशबाट गएर फेरि पढ्न थाल्नुभयो?
त्यो चाहिँ कलेजको सरहरूले पनि भन्थ्यो, 14 वर्षपछि चाहिँ अब राम वनवासबाट फर्के जस्तै तपाईँ कलेज आउनुभएको छ यता त भन्नुहुन्थ्यो।
हजुर
म पनि कलेज मजाले कपडा युनिफर्म लाएर नछोडिकन जान्थेँ।
हजुर
मेरो चाहिँ कति 67% कति आएको छ मेरो 12मा, फर्स्ट डिभिजनमै पास गरेको छु।
हजुर।
त्यसपछि त्यो फिल के भयो भने कहिलेकाहीँ कम्पिटिसन हुँदाखेरि चाहिँ यो सुपरभाइजरतिर लड्ने बेलामा एजुकेसनल क्वालिफिकेसन एक दुईचोटि खोज्दाखेरि चाहिँ म पढ्न जानिरहेको मान्छे इङ्ग्लिस अझै इम्प्रुभ भइसक्यो, होटेल म्यानेजमेन्ट पढ्छु, होटेलमै काम गरेको भन्ने हिसाबले चाहिँ कलेज
चाहिने रहेछ हिसाबले है फेरि +2 जोइन गरेर 12-14 वर्षपछि।
नवोदित कलेज काठमाडौँको चाहिँ सामाखुसीमा नवोदित कलेज भनिन्छ, त्यसबाट मैले 12 पास गरेँ।
हजुर। अनि त्यसपछि के गर्नुभयो?
त्यसपछि फेरि यहाँ दुबई आएर यहाँबाट चाहिँ भिजिटमा आएको थिएँ, अप्लाई गरेर बहराइनको सेराटन भन्ने होटेलमा एज अ लाइफ गार्ड गएँ।
फेरि दुबई आउनुभयो?
त्यो होटेल पछि रिनोभेसनमा गइसकेपछि विन्दाम भन्ने होटेलमा चाहिँ रिक्रिएसन सुपरभाइजर भन्ने पोजिसन थियो।
हजुर
त्यो भनेको स्विमिङ पुल, जिम र स्पा हेर्ने, त्यसको सुपरभाइजर भएर काम गरेको थिएँ।
हजुर हजुर।
बिचमा फेरि कोरोना आयो, घर गएको बेलामा उता अड्किनु पऱ्यो, अनि नेपालमा चाहिँ रेस्टुरेन्ट खोलेँ।
नेपालमा फेरि रेस्टुरेन्ट गर्नुभयो।
हजुर हजुर।
फेरि कसरी सोच आयो फेरि एकैचोटि फेरि नेपालमै रेस्टुरेन्ट गर्ने?
त्यति बेला चाहिँ हाम्रो बर्गरको चाहिँ एकदम एकदम विकास भइरहेको थियो।
हजुर हजुर।
त्यस्तै त्यस्तै फास्टफुडमा सोरमा भन्ने चाहिँ फास्टफुड चाहिँ मेरो कन्सेप्टमा आयो कि यो सोरमालाई एकचोटि ट्राई गरौँ भन्ने सोचेर चाहिँ मैले सामाखुसीमा चाहिँ सोरमा रेस्टुरेन्ट खोलेर 2 वर्ष जति चलाएँ।
नेपालमा प्रयोग गरेर हेरौँ
खासै त्यति काम देख्न सकिनँ अथवा भएन। त्यो
के कारणले त्यस्तो चल्न सकेन जस्तो लाग्छ तपाईँलाई?
मलाई त अहिले के फिल हुन्छ भने एउटा कुरो खाने मान्छे छैन नेपालमा, अर्को कुरो चाहिँ युवाहरू चाहिँ सबै विदेश छन्, खाने भनेको युवाले हो, सोरमा खाने भनेको।
सबै विदेश युवाले
अर्को कुरा त्यहाँ भएको मान्छेसँग पनि अहिले चाहिँ त्यति बेला बिजनेसहरू पनि मन्दी, मान्छेसँग पैसा पनि नभएको। अब एउटा सोरमा 150मा बेच्नु पर्थ्यो, चिया सिया खाँदाखेरि चाहिँ 200 जान्थ्यो।
नभएको अवस्था,
अब 200को नास्ता खान सक्ने त कन्डिसन भएन नि त, त्यही भएर चाहिँ अलिकति कम भएको फिल भयो।
नास्ता भएन, त्यसपछि त्यसलाई छोडेर
अन्य पनि हेरेँ नि मैले, अन्य साथीहरूको पनि हेर्दाखेरि चाहिँ नेपालमा हर कुनै पनि बिजनेसमा चाहिँ च्यालेन्जिङ मैले देखेको छु। म चाहिँ नजिकबाटै आफू बिजनेसम्यान भएको हुनाले नजिकबाटै महसुस गरेको छु।
च्यालेन्जिङ त्यो छोडेर फेरि दुबई आउनुभयो।
फेरि दुबई आएर म अहिले दुबई आउँदाखेरि 6 महिना खाली बस्नु पऱ्यो, म 3टा भिजा थपेँ दुबईमा।
कसरी त्यस्तो हुन पुग्यो, के थियो त्यस्तो?
त्यो एक्चुअली मैले चाहिँ यो स्विमिङको चाहिँ सुपरभाइजरकै काम खोजेको थिएँ, त्यसले 2 महिना जति त्यो सुपरभाइजरकै खोजौँ भनेर गयो, अर्को 2 महिना चाहिँ राम्रो खोजौँ भनेर गयो, त्यो लास्टमा चाहिँ जे भए पनि गरौँ भनेर चाहिँ यसरी चाहिँ
भिजिट भिजा थप्दै बस्दै गर्नुभयो।
3वटासम्म थप्नु पऱ्यो।
कतिको गाह्रो हुँदो रहेछ भिजिट भिजामा आएर जब पाउनको लागि? एकचोटि नेपालबाट आउन चाहने युवाहरू पनि कतिपय हुनुहुन्छ होला भिजिट भिजामा आउनको लागि, यहाँको अनुभव के छ, यहाँको सुझाव सल्लाह के छ?
युवाहरूलाई म के भन्न चाहन्छु भने भिजिट भिजामा त्यति सजिलो छैन काम पाउनलाई। अनि अर्को कुरा फेरि काम सिकेरै आउनु होला है, काम सिकेर आउनु भएन भने हुने लेबरै हो होइन, जति पढे पनि एजुकेसनल जुन एकाडेमिक एजुकेसनल छ नि त्यसलाई चाहिँ खासै भ्यालु हुँदैन कि, टेक्निकल कामै जान्नुपर्ने स्थिति, स्किल नै हुनुपर्ने चाहिँ मैले भन्छु, स्किल नै सिकेर आउनु होला भन्छु यहाँ दुबईतिर खाडीमा आउने हो।
स्किल नै हुनु पर्ने। दर्शक महानुभावहरू, यति बेला हामी बर्दुबईको यो भेराइटी मोमोमा बसेर कुराकानी गरिरहेका छौँ। निकै नै रमाइलो भइरहेको छ कार्यक्रम। पहिलोपटक हेरिदिनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनको लागि म अनुरोध गर्दछु। आरबिसी अफिसियल च्यानल नाम रहेको छ। खेमजी, अनि यहाँ कलाकारितामा पनि निकै पछिल्लो समयमा निकै भाइरल भइराख्नु भएको छ। फेसबुकको सभापति होइन, अनि टिकटकको अध्यक्ष, यो सोच कसरी आयो?
हजुर हजुर।
यहाँले कसरी आफूलाई फेसबुकको सभापति भनेर भन्नुभयो? यसमा के रहेछ, यसको अलिकति जानकारी गराउनुहोस् न।
यो चाहिँ मैले धेरैचोटि भनिसकेको छु होइन। म एउटा कार्यक्रममा गएको थिएँ कि कार्यक्रममा जाँदाखेरि चाहिँ धेरै यहाँ समाजका अध्यक्षहरू, उपाध्यक्षहरू, यता अध्यक्ष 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 भन्दै त्यहाँ स्टेजमा बोलाइरहेको र त्यसमा चाहिँ टिकटक त झन् एकदम हार्ड सबैले युज गरेका चिज छ, यसको खै त यसको अध्यक्ष भनेर चाहिँ म टिकटकको अध्यक्ष भनेर बाहिर निक्लिएर चाहिँ एउटा भिडियो बनाएको थिएँ, त्यही भिडियो भाइरल भयो। त्यो भिडियो भाइरल भइसकेपछि चाहिँ सबैले अध्यक्ष भनेर चिन्न लाग्नु भयो। त्यसपछि अध्यक्ष, अनि त्यसपछि चाहिँ 4-5 महिना पहिला पनि यो फेसबुकबाट ट्याङ्की ड्याङ पैसा आएको चाहिँ मैले एकजना हाम्रो स्याङ्जाली कान्छो भनेर एकजना भाइ हुनुहुन्थ्यो, उहाँकोले चाहिँ टन्नै कमाउनु भएको रहेछ कि, इन्डोनेसियामा बस्नुहुन्छ हो।
इन्डोनेसियामा हुनुहुन्छ।
अनि होइन लाग्नु पऱ्यो भनेपछि अब के भनेर चिनिन्छ फेसबुकमा भनेर, होइन सभापति उता अध्यक्ष यता सभापति भनेर आफैले चाहिँ घोषणा गरेर चाहिँ यो कमेडीको एउटा टुक्का के, जस्तै बान्द्रे ऊ भने जस्तै, कक्रोच बान्द्रे भने जस्तै यो चाहिँ आफ्नो चिनिने एउटा आइडेन्टिटीको लागि हो।
हजुर, आफ्नो आइडेन्टिटीको लागि फेसबुक सभापति भनेर।
यसमा कुनै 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 यसमा ऊ छैन। हजुर,
अनि प्रतिक्रिया कस्तो पाउनुहुन्छ यहाँको फ्रेन्ड फलोइङहरूको कस्तो छ?
प्रतिक्रिया होइन एकदम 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 मलाई चाहिँ यो बर्दुबई आउँदाखेरि ओ अध्यक्षजी के छ खबर भन्नुहुन्छ होइन, मलाई खुसी लाग्छ, खुसी लाग्छ।
अनि तपाईँलाई त्यो कन्सेप्टहरू व्यङ्ग्यहरू प्रायः स्ट्याटसमा लेख्नुहुन्छ, यहाँले आफ्नो कमेडी भिडियो पनि बनाएर हाल्नुहुन्छ, त्यस्तो व्यङ्ग्य गर्ने त्यो कहाँबाट क्रिएसन कसरी आउँछ, त्यो कन्टेन्ट कसरी बनाउनुहुन्छ?
अन्य कन्टेन्ट क्रिएटरलाई पनि म के भन्न चाहन्छु भने तपाईँले कसैको युट्युब हेर्नुभएको छ, कसैको फेसबुक हेर्नुभएको छ भने तपाईँले फुलदेखि सुरुदेखि लास्टसम्म हेर्नुभयो भने तपाईँलाई पनि आउँछ कि। किनभने खास यो नआउने भनेको सुरुदेखि अन्तिमसम्म नहेर्नाले चाहिँ हो। सुरुदेखि अन्तिमसम्म जस्तै कुनै कार्यक्रम हेर्नुभयो भने त्यसबाट होइन यसले त यसो हुन पर्थ्यो, यसो किन भएन भनेर चाहिँ यसबाट व्यङ्ग्य चाहिँ त्यहाँबाट
अटोमेटिक त्यो कन्टेन्ट क्रिएसन हुन्छ
आफै हुन्छ। जसलाई पनि खास यो मान्छे पछि पर्नुको कारण के छ भने हामीले भिडियो हुन्छ नि, हामी पुरा हेरिने कि, जस्तै अहिले यो भिडियो बनिरहेछ पुरा हेरिसकेपछि ए मान्छे कसरी अध्यक्ष भएछ, कसरी भएछ यताउता भन्ने चाहिँ क्रिएसन आफ्नो आउँछ नि त। त्यस्तै चाहिँ हरेक भिडियो चाहिँ पुरा हेर्नुभयो भने त आफै आउँछ, अटोमेटिक आउँछ।
आफै आउँछ।
अलिकति एनालाइज पनि गर्नुपर्छ, आफै आउँछ।
लामो समय यहाँको अनुभव वैदेशिक रोजगारमा झन्डै 20 वर्षको अनुभव छ।
हजुर हजुर हजुर।
अनि नेपाल फर्किने योजना के छ? नेपालमा गएर केही गर्ने योजना छ कि अझै परदेशमै रहने योजना छ कि के छ यहाँको सोचाइ?
ल, अहिले बालेन सरकारलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, जसरी विदेशमा चाहिँ यहाँ दुबईतिर जसरी विकास भइरहेको छ, जसरी चाहिँ यो इन्टरनेसनल इन्भेस्टमेन्ट गरेर चाहिँ यो दुबई अगाडि बढिरहेको छ, त्यस्तै सहज बाटो नेपालमा बनाएर पनि ठुल्ठुला 5 स्टार होटलहरू खोल्ने, ठुल्ठुला उद्योग कल कारखाना खोल्नुभयो भने अटोमेटिकल्ली हामी नेपाली मात्र नभएर विदेशी पनि गएर नेपालमा काम गर्न सक्ने।
काम गर्न सक्ने
नेपालको चाहिँ त्यस्तो नेचर त्यस्तो छ कि, नेपालको वातावरण त्यस्तो छ, सिनारियो त्यस्तो छ होइन, पुरा हिल छ, पहाड छ, जङ्गल छ, हावापानी छ, माउन्टेन छ होइन, गर्न सबै कुरा गर्न सक्ने सम्भावना छ।
हावापानी राम्रो छ,
त्यही भन्न चाहन्छु बालेन सरकारलाई पनि। म त अब उहाँ सरकारले चाहिँ होइन यहाँ आएर चाहिँ अब यसो हस्पिटालिटीमा यत्रो अनुभव रहेछ, आएर चाहिँ यसो मार्गचित्र बनाउनु पऱ्यो भन्नुभयो भने म चाहिँ बोलाउनुहोस्, म झ्याप जान तयार।
अहिले भर्खर जानु नि त आफ्नो घरमा आफ्नो परिवारसँग बसेर दुई पैसा कमाइन्छ भने परदेश जाने रहर कसलाई छ होइन?
हजुर हजुर हो हजुर
धेरै नेपालीहरू परदेशमा आएका छन्, युवाहरू युवतीहरू।
हो।
कस्तो देख्नुहुन्छ यहाँले? लामो समयको अनुभव छ, दुबईमा कस्तो देख्नुहुन्छ युवाहरूको अवस्था, नेपाली युवा युवतीहरूको अवस्था?
होइन हो, काम त गर्नुभएको छ, अलिकति इन्टरनल पीडा उहाँहरूसँगै थाहा हुन्छ सबै थिङ। मैले जे फिल गरेको छु उहाँले पनि त्यही फिल गर्नुभएको छ। तर चाहिँ धेरैले राम्रै गर्नुभएको छ, धेरै राम्रै गर्नुभएको छ, धेरै चाहिँ समस्यामा पनि थोरै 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 मान्छेहरू समस्यामा पनि पर्नु भएको छ। अब यस्तै छ। अब
दुःखद प्रसङ्गहरू कतिको अनुभव छ यहाँलाई परदेशमा? आफूले दुःख पाएको, एकदमै साह्रै साह्रै विरक्त लागेको अवस्थाहरू त्यस्तो छन्?
दुःख पाएको त्यस्तो मेरो त सुरु सुरुमै चाहिँ अब सुरुमै हाउसकिपिङमै 16वटा रुम साफ गर्नु पर्दाखेरि चाहिँ अब गाउँमा खेलेर खाएको, स्कुल गएर आएको मान्छेलाई चाहिँ अब अलिकति समस्या त्यति बेला भइहाल्यो। पछि चाहिँ फेरि स्विमिङ कोच हुँदाखेरि चाहिँ छुट्टै सान पनि भइहाल्यो। त्यसकारण सुख दुःख भन्ने कुरा चाहिँ मिहिनेत चाहिँ गर्नुपर्छ, मिहिनेत गरेपछि अगाडि बढिन्छ भन्ने चाहिँ मेरो धारणा।
त्यस्तो एकदमै खुसी लागेको त्यस्तो कुनै सम्झना छ यहाँलाई परदेशमा? एकदमै खुसी भएको
परदेशमा खुसी लागेको त सम्झना त अब स्विमिङ कोच हुन सक्नु नै खुसी लागेको कुरा हो नि। होइन, सामान्य एकजना गाउँको केटा सेती खोला पौडिया मान्छे आएर चाहिँ इन्टरनेसनल कोच हुन सक्नु भनेको,
स्विमिङ पुलमा एउटा कोचको रूपमा हुन पाउनु।
इन्टरनेसनल कोच हुन पाउनु भनेको एकदम खुसीको कुरा हो, गर्वको कुरा पनि हो। हजुर।
हामी अब अन्तिम अन्तिम चरणमा छौँ। अन्त्यमा यति बेला हाम्रो आरबिसी अफिसियल च्यानल हेरिरहनुभएका हाम्रो फ्रेन्ड फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
ल, यो आरबिसी अफिसियल च्यानल स्पेसल्ली उहाँले चाहिँ दुबईका विभिन्न वातावरणहरू, विभिन्न ठाउँका भिडियोहरू, विभिन्न चाहिँ परिवेशहरूलाई लिएर चाहिँ बनाइरहेको हुनुहुन्छ। तपाईँले चाहिँ ध्यान दिएर हेर्नुहोस्, त्यसबाट तपाईँले चाहिँ दुबईको बारेमा पनि थाहा पाउन सक्नुहुन्छ, अन्य आफ्नो कन्टेन्टको बारेमा पनि थाहा पाउनुहुन्छ र यो च्यानललाई लाइक, कमेन्ट, सेयर के के गर्नुपर्ने सबै गर्नुहोला। र म चाहिँ सभापतिको तर्फबाट पनि तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई गरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँको आफ्नो प्रोफाइलको बारेमा पनि भनिदिनुहोस् न, फेसबुकको बारेमा पनि भनिदिइहाल्नुहोस्।
मेरो फेसबुक चाहिँ ख्याम नेउपाने, ख्याम नेउपाने छ। टिकटकमा पनि ख्याम नेउपाने नै छ।
फेसबुक सभापति भनेर चिन्नुहुन्छ।
सबैले फलो गरिदिनु होला।
सबैले फेसबुकमा फलो गर्नु होला मलाई है त।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि।
2083 सालको उपलक्ष्यमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु रहनुहोला, उत्तरोत्तर प्रगति गर्नुहोला, यहाँलाई शुभकामना।
हजुर, तपाईँ लगायत सम्पूर्ण दर्शकहरूलाई चाहिँ म ख्याम नेउपानेको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आजको हाम्रो यो कुराकानीमा रमाइलो कुराकानी गऱ्यौँ। बरदुबईको एस्तोरिया होटलको पछाडिपट्टि रहेको भेराइटी मोमो सिमरिकमा बसेर यसको लागि यो ठाउँ उपलब्ध गराउनु भएकोमा भेराइटी मोमो टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। कृपया आरबिसी अफिसियल च्यानललाई पहिलोपटक हेरिदिनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै अर्को एपिसोडमा अर्को व्यक्तित्वसँगै उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म रमेश बिसी पनि बिदा हुन्छु। नमस्कार।